बाढी पहिरोबाट 111 घर ध्वस्त, 35 जनाको मृत्यु, 27 जना बेपत्ता, 45 जना घाइते, अरबौंको क्षति र आजको मौसम सम्बन्धी सम्पूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सञ्चार मिडियामा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनु होला। आउनुस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, मनसुन सुरु भए यता बाढी पहिरोबाट 35 जनाको मृत्यु भएको छ, 27 जना बेपत्ता रहेको गृह मन्त्रालय अन्तर्गत विपद पूर्व तयारी तथा प्रतिकार शाखाले जानकारी दिएको छ। उसका अनुसार गत जेठ 31 देखि साउन 20 गतेसम्मको बाढी पहिरोबाट 45 जना घाइते भएका छन्। 111 घरहरूमा पूर्ण क्षति पुगेको छ भने 188 घरमा आंशिक क्षति पुगेको छ। बाढी पहिरोबाट सङ्खुवासभामा मात्रै 19 जना बेपत्ता छन्। उनीहरू जीवित भेटिन सम्भावना न्यून रहेको जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले जानकारी दिएको छ। उनीहरूलाई मृतक सरहको राहत उपलब्ध गराउन जिल्ला दैवी प्रकोप उद्धार समितिले लेखी पठाएको सहायक प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेले जानकारी दिए। मृतक सरह मानिएका ती बेपत्ताका परिवारले प्रति व्यक्ति 2 लाख पाउनेछन्। एका घरबाट एकभन्दा बढी मृतक सरह भए थप 1 लाख दिइने पनि उनले बताए। आज मात्रै काठमाडौँ पश्चिम उत्तर क्षेत्रमा पर्ने तारेकोसर नगरपालिका 5 मा पहिरो जाँदा एकै घरका बाबु छोरीको निधन भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चालु मनसुनबाट 12,54,000 प्रभावित हुने प्रक्षेपण गरेको छ। उसले 2,86,989 घरधुरी पनि प्रभावित हुने आकलन गरेको छ। प्राधिकरणका अनुसार यस वर्ष मनसुनजन्य विपदबाट सबैभन्दा बढी मधेसमा 4,03,100 प्रभावित हुने अनुमान छ। दर्शकबिन, यसै गरी लागौं अब अर्को समाचारतर्फ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आइतबारको मौसम पूर्वानुमान गरेको छ। नेपालमा मनसुनी वायुको साथै भारतको बिहार र पूर्वी उत्तर प्रदेशका आसपासमा रहेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली रही हाल बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, कोशी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही र मध्य प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। राति भने देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। कोशी प्रदेशको तराई भूभाग र मधेस प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। दैनिक जनजीवन, सडक तथा हवाई यातायात हुन सक्ने असुविधा, जोखिम क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शकबिनसँगै तपाईमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।